नमस्कार, म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना। दर्शक महानुभावहरू, आज हामी धेरैवटा अनलाइनहरूको बिचमा छौँ। यतिखेर हामी काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 जोरपाटी नयाँ बस्ती स्थित ब्राइटजोन इन्टरनेसनल स्कुल परिसरमा छौँ। आज हामीसँग तीव्र खबर डट कम, त्यसै गरी स्कुल न्युज नेपाल टिभी, सम्पूर्ण न्युज नेपाल टिभी, चर्चित खबर डट कम, खोज टिभी र वान डे टिभी गरेर जम्मा 6वटा मिडिया एकसाथ आएका छौँ। आज हामी ब्राइटजोन इन्टरनेसनल स्कुलको इसिएका विभिन्न गतिविधिहरू र क्लास वाइज विभिन्न शैक्षिक गतिविधिहरू यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। अब त्यतातिर लागौँ।
And side, hands up. All of you make your hands straight. Clap once, clap thrice. Hands side, hands down. Stand at ease, attention. Stand at ease, attention.
परिचय दिनुहोस् न।
हजुर, नमस्कार, मेरो नाम ईशा थापा हो। म यस ब्राइटजोन इन्टरनेसनल स्कुलमा चाहिँ as a pre primary in-charge चाहिँ काम गरिरहेको छु विगत 2 वर्षदेखि।
भनेपछि मन्टेश्वरी इन्चार्ज तपाईँ हुनुहुन्छ?
हजुर।
बताइदिनुहोस् अलिकति, जस्तो साना बच्चाहरू यहाँ भर्ना भइसके पछाडि मन्टेश्वरी बेसबाट पढाउने सिस्टमहरू अलिकति बताइदिनुहोस्।
हजुर। हजुर, नर्मल्ली हामी चाहिँ यस स्कुलमा चाहिँ 16 मन्थ्सदेखि चाहिँ स्टार्ट छ होइन, एज ग्रुप चाहिँ हामी 16 महिनादेखिको बच्चाहरूलाई चाहिँ स्कुलमा विद्यालयमा लिएर आएर चाहिँ हामी चाहिँ उहाँहरूलाई अब कतिजना बच्चाहरूले टोयलेट ट्रेन हुनुहुन्न होइन, कसै कसैको स्पिच डेभलप भएको हुँदैन होइन, उहाँहरूलाई चाहिँ सबै हामी यहाँ 16 महिनादेखि नै बच्चाहरूलाई चाहिँ यहाँ लिएर आएर चाहिँ हामी टोयलेट ट्रेन गराउनुदेखि लिएर उहाँहरूको स्पिच डेभलप गराउनेदेखि लिएर उहाँहरूको कसै कसैको अब फाइन मोटर स्किल डेभलप भएको हुँदैन, ग्रस मोटर स्किल डेभलप भएको हुँदैन, उहाँहरूको सम्पूर्ण एज अ होलिस्टिक डेभलपमेन्टको चाहिँ हामी यहाँ रेखदेख गर्छौँ। उहाँहरूको डेभलपमेन्टमा चाहिँ हामी मद्दत पुऱ्याइरहेका छौँ।
जस्तो त्यो लेभल अनुसार पढाउने सिस्टमहरू कसरी पढाउनुहुन्छ अलिकति बताइदिनुहोस्।
हजुर, त्यो चाहिँ लेभल अनुसार चाहिँ हामी 16 मन्थ्सदेखि 2 इयर्ससम्मको चाहिँ बच्चाहरूलाई चाहिँ हामी यहाँ पिजी प्ले ग्रुप भनेर चाहिँ हामी छुट्याएका छौँ। त्यस ग्रुपमा चाहिँ हामीले चाहिँ पिजीका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको स्पिच डेभलपमेन्टको लागि हामी राइम्सहरू गराउँछौँ होइन, अनि ग्रस मोटर स्किल डेभलपको लागि चाहिँ हामी विभिन्न एक्टिभिटिजहरू गराउँछौँ, फिजिकल एक्टिभिटिज जस्तै जिम्नास्टिकहरूदेखि लिएर होइन, जम्पिङ, क्रलिङ, हपिङहरू यिनीहरू गराउँछौँ। र उहाँहरूलाई चाहिँ हामी as a in a same time हो हामी चाहिँ उहाँहरूलाई चाहिँ राइटिङ स्किल डेभलप गराइरहेका हुन्छौँ होइन। कसै कसैलाई अब क्रेयनहरू होल्डिङ गर्न आउनु हुँदैन होइन, त्यो होल्डिङ स्किलहरू, प्रि राइटिङ स्किलहरू सिकाउँछौँ हामी। अनि त्यसपछिको चाहिँ 2.5 वर्षदेखि लिएर हामी 3 वर्षसम्मलाई चाहिँ अथवा भनौँ 3 वर्षदेखिको 4 वर्षसम्मलाई चाहिँ हामी नर्सरी भनेर राखिरहेको छौँ। त्यसमा चाहिँ हामी चाहिँ अब अल्फाबेटहरू हल्का हामी एकाडेमिक सेक्सनमा हामी टच गराएर अल्फाबेट इन्ट्रोडक्सनहरू गराउँछौँ, नेपाली इङ्ग्लिस म्याथ्सहरूदेखि लिएर। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ बच्चाहरूलाई चाहिँ फिजिकल एक्टिभिटिज सँगसँगै चाहिँ हामी एकाडेमिक एक्टिभिटिजलाई पनि सँगसँगै लिएर जान्छौँ। र अनि यस्तै गरेर चाहिँ अब त्यसपछि जेकेजी, जुनियर केजी हुनुहुन्छ, सिनियर केजी हुनुहुन्छ, उहाँहरूको सबैको एकाडेमिक हाम्रो कोर्स छ छुट्टै, करिकुलम हामी डेभलप गरेको छौँ मोन्टेसरी बेस अन्तर्गत नै रहेर। करिकुलम साथसाथै हामीले चाहिँ के अर्को पहिचान गर्छौँ भनेदेखि सबैजना बच्चाहरू सेम लर्नर हुँदैन नि त, कोही भिजुअल लर्नर हुन्छन्, कोही अडियो लर्नरहरू हुन्छन् होइन, कोही चाहिँ काइनेस्थेटिक लर्नरहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ लर्निङ क्यापेसिटी र एबिलिटी हामी पहिचान गरेर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो अनुसारले चाहिँ उहाँहरूलाई चाहिँ लर्निङको लागि चाहिँ हामी हेल्प गर्छौँ। जस्तै अब भिजुअल लर्नर हुनुहुन्छ भनेदेखि उहाँहरूलाई हामी भिडियोहरू देखाएर, पिक्चरहरू देखाएर उहाँहरूलाई चाहिँ त्यो लर्निङको लागि चाहिँ हामी हेल्प गर्छौँ भनेदेखि अब अडियो लर्नरहरूको लागि चाहिँ हामीले त्यही अनुसारले अडियो सिस्टम छ, मल्टिमिडियाहरू छ, हाम्रो स्कुलमा मल्टिमिडियाको फेसिलिटिजहरू छ, त्यसलाई चाहिँ हामीले अँगालेर चाहिँ त्यही अनुसारले बच्चा बालबालिकाहरूलाई चाहिँ हामीले उहाँहरूको डेभलपमेन्टको लागि चाहिँ हेल्प गरिरहेका छौँ, डिरेक्टली इन्डिरेक्टली होइन।
हस्,
र इन the same time kinesthetic लर्नरहरूको लागि चाहिँ हामी फिल्ड ट्रिपहरूको व्यवस्था गरेका छौँ भनेदेखि हामी विभिन्न एक्टिभिटिज छन् हामीसँग, मोर देन 500 एक्टिभिटिजहरू छन्, तिनीहरूलाई चाहिँ हामीले उहाँहरूलाई त्यही एक्टिभिटिज कुनै न कुनै एक्टिभिटिज चाहिँ लर्न गर्नुहुन्छ भनेर हामी सम्पूर्ण एक्टिभिटिजहरू चाहिँ उहाँहरूलाई इम्प्लिमेन्ट गरिरहेका छौँ।
धन्यवाद।
हजुर sir.
Tower. This is pink tower. Okay. Okay.
हुन्छ, बिस्तारै गर्नु, बिस्तारै मिलाउनु।
Make a pink tower. Okay.
Close the door.
तपाईँको नाम,
मेरो नाम दिपा कोइराला,
कति क्लासमा पढ्नुहुन्छ,
कक्षा 9मा,
तपाईँको स्कुलको नाम भन्नुहोस् न।
ब्राइटजोन इन्टरनेसनल स्कुल।
तपाईँको आसपासमा थुप्रै विद्यालयहरू छन्, तर तपाईँले यो ब्राइटजोन इन्टरनेसनल किन रोज्नुभयो?
मैले यो ब्राइटजोन इन्टरनेसनल रोज्नुको कारण यो स्कुलमा सबै टाइपको फेसिलिटिजहरू छ अनि ती शिक्षक शिक्षिकाहरूले हामीलाई आमा बुवासरी माया गरेर पढाउनुहुन्छ। हामीले यहाँनिर कुटपिट गर्ने केही पनि त्यस्तो इन्टेन्सन हुँदैन। अनि यदि कुटपिट गरिहाल्नुभयो भने पनि आफ्नै माया गरेर पिट्नु भएको हो, हामीले त्यस्तो केही रिसाउनु पर्ने केही हुँदैन। अनि यो स्कुलमा आफ्नै फुटसल छ, त्यहाँ हामीले खेल्न सक्छौँ। अनि जति बेला पनि हामी ब्रेक टाइम हुन्छ, त्यहाँ कम्प्युटर ल्याब छ, हामी कम्प्युटर ल्याब युज गर्छौँ। अनि त्यसपछि यहाँनिर बास्केटबल ग्राउन्ड छ, त्यहाँ हामी जतिखेर पनि बास्केटबल खेल्न सक्छौँ। अनि त्यसपछि यहाँनिर धेरै सुविधाहरू भएको कारण म यहाँ आएको।
तपाईँ स्कुलदेखि सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट छु।
धन्यवाद।
Okay. So mountain, the mountain and the spider. This is what? Story, poem, drama, what? It's poem. It was written by
क्यामेरा त्यतै जानु न, त्यतै फर्काउनु।
For identifying debit and credit rules, they are personal account, real account, and nominal account. It is very useful, okay? Do not think this is for...
नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम विज्ञान अधिकारी, म कक्षा 10 को छात्र हो र म यस ब्राइटजोन स्कुलको एक 10मा पढ्ने विद्यार्थी हुँ।
कति वर्षदेखि यो स्कुलमा पढिरहनु भएको छ?
धेरै त होइन, जे 3 वर्ष भयो, 8 क्लासदेखि चाहिँ मैले स्कुल जोइन गरेको 3 वर्ष भयो, अहिले यो वर्ष शुद्ध गरेर।
जस्तो तपाईँको आसपासमा धेरै विद्यालयहरू छन् यो नयाँ बस्ती एरियामा पनि, तर तपाईँले ब्राइटजोन इन्टरनेसनल किन रोज्नुभयो, के छ विशेषता?
हजुर, ब्राइटजोन इन्टरनेसनल एउटा यस्तो स्कुल हो जहाँ हामीले पिस, एकदम पिस इन्भाइरोमेन्ट पाउँछौँ र यो एउटा सेन्ट्रल लोकेसनमा परेको छ र एकदम भौतिक पूर्वाधार यो बनेको एउटा स्कुल हो र यस स्कुलमा पढाउने टिचरहरू लगायत सबै अन्य क्रियाकलापहरू हामी गर्छौँ। यो एकदम रमाइलो र हाम्रो टिचरहरू एकदम मिल्ने, हाम्रो आमा बुवा सरहको हुनुहुन्छ र अरूभन्दा हाम्रो साथीहरू एकदम मिल्ने साथीहरू अनि टिचरहरू एकदम मिल्ने र यसमा एकदम अलिकति एक्टिभमा पढाउने खालको टिचरहरू हुनुहुन्छ र एकदम एक्सपिरियन्स, जसले कि पहिल्यैदेखि अब एक्सपिरियन्स भएर अलि क्वालिफाइड टिचरहरू पाउँछौँ। र अरू अन्य हेर्दाखेरि हाम्रो फुटसल छ, विशेषता फुटसल जुन चाहिँ अरू स्कुलमा पाउँदैनौँ, हामीले अरू स्कुलमा फुटसल पाउँदैनौँ। र कम्प्युटर ल्याबको मात्रा, कम्प्युटरहरू धेरै मात्रामा छन् र एकदम उच्च कम्प्युटरदेखि लिएर गएर सबै मोन्टेसरीदेखि लिएर गएर हाम्रो 10सम्ममा एकदम रमाइलोका साथ र एउटा पारिवारिक विशेषता भएको एउटा स्कुल हो ब्राइटजोन।
इसिए कार्यक्रम के के छन् यो स्कुलमा?
इसिए कार्यक्रम हेर्दाखेरि हाम्रो बास्केटबल हुन्छ, बास्केटबलमा ल क्लबहरू धेरै हाम्रो स्कुलले बनाएका छन्, बच्चादेखि लिएर गएर हाम्रो 10 क्लाससम्मको सिनियर जुनियर भनेर छुट्याउनु भएको छ र बास्केटबल छ, हाम्रो ब्याडमिन्टन छ, ब्याडमिन्टन कोर्ट छुट्टै छ र भलिबल हुन्छ, भलिबल अनि भलिबल खेल्ने पनि प्लेयरहरू धेरै छन् यहाँ, ब्याडमिन्टन खेल्ने धेरै छन् र विशेषता गरी फुटबल प्लेयर धेरै छन् र हाम्रो स्कुलले धेरै कम्पिटिसनहरूमा पनि जितिसकेका भन्ने सुनेको छौँ। र यसै गरी म पनि एउटा फुटबल लभर हो र बास्केटबल पनि खेल्छु, मलाई मनपर्छ खेल्न, त्यसैले नै म यो स्कुललाई रोजेको हो मैले र एकदम सन्तुष्ट छु म यो स्कुलदेखि।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? धन्यवाद।
What causes day and night? Very good. Yes, the rotation of the earth causes day and night. All of you, look at your book and point.
Okay, very good. And what about this? Brown. Okay. So what about this?
Starfish.
Starfish.
Yes.
Which phylum?
Which file? Which file?
You don't know.
The earth revolves round the sun.
दर्शक महानुभावहरू, अबको पालोमा जोड्न चाहन्छु ब्राइटजोन इन्टरनेसनल एकाडेमीका प्रधानाध्यापक मदन राज रेग्मी सरलाई। मदन सर, जस्तो ब्राइटजोन इन्टरनेसनल स्कुलको स्थापना कालदेखि हालसम्मको शैक्षिक गतिविधि अनि इसिए गतिविधिमाथि प्रश्न पारिदिनुहोस् न।
धन्यवाद घनश्याम सर। स्थापना कालमा भन्दाखेरि ब्राइटजोन 2063 सालमा स्थापित स्कुल हो। हामी त त्यति पुराना छैनौँ यहाँ, किनभने हामीले यसलाई ह्यान्डओभर गरेको अथवा टेक ओभर गरेको भने तपाईँको 2072 सालपछि मात्र हो। तर पनि यसको इतिहास पल्टाउँदाखेरि विगतमा त सुरुवाती दिनहरूमा ब्राइटजोन स्कुल त्यति राम्रो समाजले भनेको थिएन। त्यो बिचमा हामी आयौँ र 72 सालपछि हामीले प्रयास गरेका छौँ र यो वरपरको समग्र हाम्रो चाहिँ छिमेकी विद्यालयहरूभन्दा हामी केही पृथक हुने प्रयासमा हामी अगाडि बढिरहेका छौँ।
इसिए कार्यक्रम अन्तर्गत के के सञ्चालित छन्?
इसिएमा हामी सबै प्रायःजसो स्कुलमा सम्भव हुने सबै खालका क्रियाकलाप हामीले सञ्चालन गरेका छौँ, जस्तै फुटसल अनि फुटबल, त्यसपछि गएर चाहिँ बास्केटबल, भलिबल, सिङ्गिङ, डान्सिङ अनि चेस क्लब अनि तपाईँको अनि अन्य विभिन्न खालका क्लबहरू चाहिँ नि हामी कहाँ सञ्चालित छन्।
जस्तो तपाईँले स्कुल ह्यान्डओभर स्कुल लिइसके पछाडि सयौँ अभिभावकहरूले चाहिँ तपाईँलाई विश्वास गर्ने वातावरण बन्यो, कसरी सम्हाल्नु भयो होला?
हामीलाई पनि गाह्रो भयो सुरुमा। हामीले लिइसकेपछि सबैभन्दा बढी प्रश्नहरू अभिभावकबाट ती मात्र आए, तपाईँहरू पनि यो स्कुललाई कतै बेच्ने त होइन कि रङरोगन गरेर भन्ने कुराहरू चाहिँ नि गरेकै हुन्। र हामीलाई सुरुको 1 र 2 वर्ष भनौँ न, पहिलो वर्ष दोस्रो वर्ष हामीले प्यारेन्ट्सहरूलाई ट्रस्ट हामीमा प्रति ट्रस्ट गर्न गाह्रो भएको हो। र हामीले भन्यौँ हामी बेच्ने होइन, हामी त नयाँ बस्तीमा अथवा जोरपाटीमा अथवा ओभरअल काठमाडौँमै हामी एक खालको नमुना विद्यालय बनाउने मोटिभमा अगाडि बढिरहेका छौँ। तपाईँहरू विश्वास गर्नुहोस्। अब ठिक छ, हामीले शब्दले भन्यौँ, शब्दमा विश्वास नगरे काम हेर्दै जानुहोस्। हामीले दिने भनेको क्वालिटी एजुकेसन हो, गुणस्तरीय शिक्षा हो। त्यो गुणस्तरीय शिक्षा कसरी चाहिँ तपाईँहरूले अब्जर्भ गर्ने भन्दाखेरि हिजोको दिनमा पढिरहेका तपाईँको बालबालिका र अहिले अब हामीले लिइसकेपछिको चाहिँ तपाईँहरू आजको भोलि नै तपाईँहरू चाहिँ चाल पाउनुहुनेछ, मेरो बच्चाले कति सुधार गर्यो गरेन भन्ने कुराबाटै ब्राइटजोन स्कुलले अब केही गर्दैछ है भन्ने कुरा तपाईँहरू आफै चाहिँ बुझ्न सक्नुहुनेछ भनेर यसरी हामीले विश्वास दिलायौँ। र अहिले आइपुग्दा गार्जियनहरू सबै चाहिँ नि अहिले राम्रो भएको छ, राम्रो भएको छ ब्राइटजोन स्कुल भन्ने हामीले त्यो मेसेज उहाँहरूबाटै चाहिँ नि सुन्न पाइरहेका छौँ।
भावी योजना के छ ब्राइट जोनको?
भावी यो वर्षबाटै हामी अब त्यसलाई +2 त भन्न मिल्दैन, 11 कक्षा हामी रन गर्दैछौँ। त्यसको अनुमति हामीले पाइसकेका छौँ। र जहाँसम्म लाग्छ मैले ब्राइटजोन स्कुललाई अब यो नयाँ शैक्षिक वर्षबाट डिजिटल शिक्षा हामी चाहिँ सुरु गर्दैछौँ र सानो क्लासमा तपाईँको ब्यागलेस एप्रोच भन्ने एक खालको activity based learning, teaching learning जुन मेथड छ त्यसलाई हामी इन्ट्रोड्युस गराउनेछौँ 2077 सालबाट। र माथिल्लो क्लासलाई टोटली चाहिँ हामी डिजिटल सिस्टममा चाहिँ हामी यसलाई रूपान्तरण गर्ने योजना छ।
आम अभिभावक र विद्यार्थीलाई तपाईँको विद्यालयप्रति ढुक्क रहनको लागि के भन्न चाहनुहुन्छ?
हामी ब्राइटजोन स्कुललाई यो भेगकै नमुना विद्यालय बनाउने हामी रनमा हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि गार्जेनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बालबालिका राम्रो ठाउँमा एउटा आइडियल स्कुलमा चाहिँ पढिरहेका छन् र तिनीहरूलाई हामी भोलि स्किल सिकाउनेछौँ र बजारमा चाहिँ बेच्न योग्य बनाउनेछौँ। त्यसको लागि ढुक्क रहनुहोस् भनेर म सम्पूर्ण अभिभावकहरूलाई चाहिँ यहीँबाट, यही तपाईँको टेलिभिजनबाट म भन्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु।
सरस्वती पूजा भोलि हुँदैछ, नयाँ विद्यार्थीहरूको लागि त्यस्तो केही किसिमको फेसिलिटी छ कि?
सरस्वती पूजा धेरै मान्छेले के भन्छ भने सरस्वती पूजा भनेको साना बालबालिकाहरूलाई, विशेष गरिकन प्ले ग्रुपका बालबालिकाहरूलाई अक्षरारम्भ गर्ने दिन श्री पञ्चमी भनेर चाहिँ सबैले मानेका छन्। र हामी पनि नयाँ बालबालिकाहरूको लागि निःशुल्क भनेर, अब निःशुल्क भन्दाखेरि अक्षरारम्भ गर्ने हो खासमा। अक्षरारम्भको लागि चाहिँ हामीले शुल्क लिने छैनौँ र यसको लागि निःशुल्क चाहिँ नि हामी अक्षरारम्भ गराउने कार्यक्रम छ।
र अन्तिममा नजिकै एसईई परीक्षा पनि आउँदैछ र हाम्रा थुप्रै विद्यार्थीहरू त्यहाँ सहभागी पनि हुँदैछन्। आम अभिभावकहरूलाई र विद्यार्थीहरूलाई एसईई तयारीको लागि के सुझाव दिन चाहनुहुन्छ?
एसईई तयारी हामीले सम्पूर्ण कक्षा 10 का भाइ बहिनीहरूलाई हामीले होस्टेलमा राखेर विशेष क्लोज क्याम्पमा चाहिँ नि हामीले पढाइरहेका छौँ। दिउँसोको कक्षा बाहेक पनि हामीले साँझ बिहान अतिरिक्त कक्षाहरू पनि सञ्चालन गरेका छौँ, जसको लागि तयारी हामी आफैले हामी आफ्नै निगरानीमा चाहिँ राखेर उनीहरूलाई एसईईको पूर्ण तयारीमा हामी लागिरहेका छौँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
Hello everyone, my name is Namna Rimal. I am from ब्राइटजोन इन्टरनेसनल स्कुल र म चाहिँ कक्षा 8मा पढ्छु ब्राइटजोन स्कुलमा र हजुरहरूको सामु म चाहिँ एउटा सानो गीत प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् मेरो गीतलाई। पोहोर साल खुसी फाटा जतन गरी मनले ताने, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले ताने, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
Line in.
सास फेरि जस्तो लाग्छ तर भन्छन् मरिसके, मेरो भाग्य यति नै हो भोगा जनन गरिसके। पोहोर साल खुसी फाँदा जतन गरी मनले ताने, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले ताने, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
मेरो नाम विशाल शर्मा हो। म कक्षा 7मा पढ्छु। म झम्के गुलेली गीत गाउन गइरहेको छु। हो, अरू आउँदा जेसुकै भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ उही भन है झम्के गुलेली, म आउँदा चाहिँ उही भन है झम्के गुलेली। अरू है बाख्रा उकाली लागे, अरू है बाख्रा उकाली लागे, गुरीले बाख्रो खुइ भन है झम्के गुलेली, गुरीले बाख्रो खुइ भन है झम्के गुलेली। कलमै ल्याउन मसिनी ल्याउन, कलमै ल्याउन मसिनी ल्याउन, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली, म लेख्छु कि लेख्दिन हौ झम्के गुलेली।
परिचय दिनुहोस् न,
म किशोर टमट्टा।
कति वर्षदेखि यहाँ पढाइरहनु भएको छ?
3 वर्ष भयो म स्कुलमा पढाइरहेको।
त्योभन्दा अगाडि नै शिक्षण गर्नुहुन्थ्यो कि?
म यहाँभन्दा अगाडि विभिन्न, एउटा मात्रै होइन, दुईवटा तिनवटा अन्य अरू विद्यालयमा पनि टिचिङ गरिरहेकै मान्छे, गरिरहेकै थिएँ।
हजुर,
अहिले यो विद्यालयमा आएदेखि I have found this institution completely different than other schools, होइन। जुन स्कुलमा मैले पहिला पढाइरहेको थिएँ, होइन, त्योभन्दा एकदमै एकदमै फरक वातावरण, यहाँको म्यानेजमेन्ट, होइन, यहाँ स्कुलमा हुने शैक्षिक गतिविधिका सहित साथसाथै जुन इसिए क्रियाकलापहरूमा हामी एकदमै यो स्कुल अरू स्कुलभन्दा मैले एकदमै फरक पाएको छु।
के के कुरा चाहिँ नोटिस गर्नै पर्दा फरक पाउनुभयो, यो स्कुल अरूभन्दा राम्रो लाग्यो तपाईँलाई?
Best thing about our school is हाम्रो इन्फ्रास्ट्रक्चर, जुन काठमाडौँ एउटा क्राउडेड सिटी, होइन, जहाँ मान्छेहरूको भिड, there is no space, open space, होइन, त्यस्तो ठुलो ठाउँ नभएको एरियामा ब्राइटजोन इन्टरनेसनल स्कुलमा यस्तो स्पेस छ, एम्पल एमाउन्ट अफ स्पेस के, जहाँ बच्चाहरू आनन्दै पढ्ने मात्रै होइन, खेल्नेदेखि लिएर सम्पूर्ण गतिविधिहरू यहाँ गर्न पाइरहेका छन्। विशेष गरी यस स्कुलमा नोटिस चाहिँ गर्नुपर्ने कुरामा पढाइ मात्रै ठुलो कुरा नभएर इसिए होइन, मान्छेलाई पछिल्लो पटक टु बी हेल्दी खेलकुदका विभिन्न पक्षहरूलाई पनि समेट्नुपर्ने भएको कारण हामीसँग फुटसल सम्भवतः मलाई लाग्छ यस जोरपाटी एरियामा अथवा चाबहिलदेखि यतातिर कुनै एउटा स्कुल जुन छ आफ्नो फुटसल भएको, त्यो ब्राइटजोन इन्टरनेसनल स्कुल नै हो। सो यति मात्रै नभएर यहाँ यस स्कुलमा विद्यार्थीहरूलाई त्यो पढाएर, किताब मात्रै पढाएर, क्लासमा एउटा टिचरले पढाएर मात्रै पुग्दैन भन्ने जुन कन्सेप्टका साथ ब्राइटजोन इन्टरनेसनल स्कुलले स्मार्ट क्लास जुन चलाइरहेको छ, जसको माध्यमबाट हामी बच्चाहरूलाई इन्टरनेटको माध्यमबाट भिडियो, अडियो क्लासहरू चलाइरहेको छौँ, which is one of the best thing that Bright Zone इन्टरनेसनल School possesses.
Thank you. दर्शक महानुभावहरू, यतिखेरसम्म हामी थियौँ काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 नयाँ बस्ती जोरपाटी स्थित ब्राइटजोन इन्टरनेसनल एकाडेमीमा। यहाँका शैक्षिक गतिविधि एवं इसिए गतिविधिहरू यहाँहरूको बिचमा हामीले प्रस्तुत गरिसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव एवं कमेन्ट्स गर्न नभुल्नुहोला र हाम्रो च्यानल हेरिसके पछाडि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छायाङ्कनमा साथ दिने साथी लक्ष्मण बलामीलाई हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता घनश्याम तिमल्सिना एन्टिना बिदा चाहन्छ। नमस्कार।